अब चाहिँ म पानीपुरी टेस्ट गर्नु पऱ्यो ल। यहाँनिर पानीपुरी खाइदिउँ न हौ म्याडम। यहाँ चाहिँ फोटो सेसन हुँदैछ होइन, बेहुला र बेहुली। म अहिले यहाँ चाहिँ आइसक्रिम खाएको बनाउनु बनाउनु भन्दैछ कि। अन्त यहाँ सो हेलो गाइस, आज चाहिँ यहाँनिर पछाडि यता देखाइदिनु सम्झे, यो चाहिँ welcome to the beginning of forever अरे, ईशा एन्ड रेशमा, उनीहरूको चाहिँ वेडिङ हो आज होइन, म्यारिज। सो म चाहिँ आज लोकन्ते बस्नुपर्ने हुन्छ हो। सो welcome gate चाहिँ यस्तो छ, अन्त भित्रको तपाईँहरूलाई देखाउँछु ल म कस्तो कस्तो छ भनेर। अन्त यो चाहिँ मेरो आज कस्तो देख्दैछ हल्का कमेन्ट गर्नु पऱ्यो है, कमेन्ट चाहिँ कडा गर्नु पऱ्यो है गाइस। फर्स्ट चाहिँ यहाँ पुच्काबाट स्टार्ट हुन्छ यहाँनिर। हाम्रो ब्रदर लाउरे सोल्टाले चाहिँ खतरा काटिरहेको छ। अन्त आज कस्तो छ आजको लागि एउटा शब्द के बोलिदिउँ न, कस्तो छ आजको लागि, आजको पुच्कामा? एकदम दामी। सो यहाँ चाहिँ यसरी बनाउँछ हो चटपटे पुच्का, अन्त यता चाहिँ मिष्टी छ। अन्त यहाँ चाहिँ नि पुच्कावाली हेलो गरिदिनु नि, यता पनि हेलो गरिदिनु नि ऊ हाम्रो चाहिँ सम्धे। सो यहाँ चाहिँ अब फर्स्ट चाहिँ अन्त यो चाहिँ welcome gate हो होइन, भित्र पसेर। सो यहाँबाट चाहिँ यस्तो छ है, तपाईँहरूलाई मजाले देखाउँछ ल। अन्त यहाँबाट हुन्छ, यहाँबाट फुल लाउने कोही फुल चाहिँ यस्तो पाउँछ हो, यो फुल। यहाँ ऊ आइसक्रिम खाँदैछ यहाँनिर चाहिँ। अन्त यहाँ रेस्ट गर्दैछ हो, यहाँ चाहिँ आइसक्रिम दिँदैछ भेनाले हो। अन्त यस्तो छ हौ। यहाँ चाहिँ रोटीहरू दिने होइन, यस्तो छ हो, रोटीहरू दिने बाँड्ने। सो यता के केहरू खाने छ होइन, रोटीहरू खानुपर्ने ब्रेकफास्ट र तपाईँहरू यहाँबाट खाएर। सो चेयर चाहिँ यस्तो छ, सेटअप चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले। अन्त यहाँनिर मान्छेहरू चाहिँ अहिले यति आइपुगिसक्यो। सो अन्त यो अगाडिको छ नि गाइस, यो जुन चाहिँ यहाँ चाहिँ बेहुला बेहुलीको फोटो खिच्ने उयो हो। अन्त यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ हुन्छ है, के भन्छ बिहे हुन्छ। अहिले चाहिँ मान्छे यतै आएको रहेनछ। अब चाहिँ म किचनकोपट्टि पनि जान्छु ल, तपाईँहरूलाई किचनमा के के बनिँदैछ होइन, एकदम बबालसँगले। यहाँ चाहिँ यो भित्रमा चाहिँ आमा पार्टीहरू यहाँनिर के भन्छ प्याज काट्दैछ हो। अन्त यता यस्तो चाहिँ ऊ आमा, यो चाहिँ आमा कस्तो छ आजको?
एकदम राम्रो छ है, जय मसीह।
ल नाना, ऊ हाम्रो आमरिन नाना केही भन्दिनँ नि मेरो भ्लगमा। ऊ पापड पोल्दैछ है यहाँनिर, यहाँ छ यस्तो छ हो। सो अब चाहिँ तल सब्जीहरू के के पकाउने ठाउँमा जानु ल। हाम्रो अस्तिको बिहे होला ऊ चाहिँ। अन्त आजको बिहे चाहिँ कहाँ हुँदैछ भन्दाखेरि यो तादिङ साम्ची एलबेतलमा है आजको बिहे चाहिँ। सो तपाईँहरूलाई अन्त यो चाहिँ हो के भन्छ करेला मजाले म्यारिनेट गरेको छ होइन, खुर्सानीहरू काटेर मजाले एकदम दामी दामी। अन्त यो चाहिँ चुवाचे एकदम दामीसँगले बनाएको चाहिँ मिठो मिठो भरे खानुपर्छ, टेस्ट कस्तो हुन्छ। अन्त कुकहरू चाहिँ यता चाहिँ मेन हेड कुक यस्तो छ, यता चाहिँ यता पनि छ हो।
सबै छ है यहाँ।
यता चाहिँ यहाँ चाहिँ एकदम ठुलो कुक है बिहान अब सक्दैन उसलाई चाहिँ।
नगर है भरे टेस्ट गर्न आऊ है।
ल कुक चाहियो भने चाहिँ यता कन्ट्याक्ट गर्दा हुन्छ है मलाई।
यहाँ देखाइहाल आइटम नै यसरी बनाउँछ भनेर है।
यो चाहिँ मटन हो होइन, मटन हो एकदम मिठो भएर
मटन एकदम मटन, अर्ग्यानिक एकदम टेन्टुको मटन हो यो।
मटन। यो चाहिँ यो पनि पर्कै रहेछ नि, लोकल पर्कहरू छ।
यस्तो छ। अहिले चाहिँ अलिक मान्छे आएको रहेनछ, सो बिस्तारै बिस्तारै आउँछ होला भनेर आशा गरेको छ होइन। ए यता पनि सबै देखाउनुपर्छ भ्लगमा।
खाना हेरिहाल त्यहाँ।
यता चाहिँ ए खाना, यता चाहिँ खाना
यहाँ छ है हाम्रो हेड कुक छ है फेरि भात खानाको।
प्रिपेयर गर्दो रहेछ हौ खानाहरू आजको लागि। आजको यहीँ ब्रो अन्त हेड कुक उता बिहान हो आजको। यहाँ चाहिँ खाना पाक्दैछ है, खाना
बेहुला त भाइ त खतरा देख्ने भएछ नि आज।
गरम भयो अम्मा।
गरम त शीतल अब चाहिँ हुने रहेछ, अब शीतल हुन्छ नि। घाम पुग्यो है, अब त सार्नु पर्ने रहेछ अब चुला
ओइ
पर्छ घामले होला।
नि घामले
त्यस्तो शीतल।
चामल चाहिँ यसरी बसाउँदैछ है मजाले उयो गरेर।
नि कहिले।
यहाँबाट चाहिँ त्यो हो
खतरामा होइन दिदी के
चको चको हाम्रो नाना
बेहुला
अस्तिको बेहुली आउँदैछ है यहाँनिर हो।
फुर्बा फुर्बा अन्त बेहुला भन्दा त अन्त लोकोन्दे खतरा छ त अन्त के गर्नुपर्ने?
हजुर बेहुली अस्तिको हो। यहाँ नाना, नानाको नाम चाहिँ यता हेर्दैन नाना, टिकटक चाहिने मान्छे। र सकेसम्म चाहिँ यो भ्लगलाई चाहिँ दामी नै गर्ने गरेर सोचेको छ होइन। अन्त यहाँ फेरि पनि फाल्टै छ है, किचन पार्टी हो। हो यता यहाँ चाहिँ अदुवा र लसुनहरू चाहिँ गाइस
अदुवा र लसुन कुटाइ हुँदैछ बनाउनुको लागि।
हो। हाम्रो भोलि पर्सि अब बाँडौँ न हाम्रो नि पैसा पायो भने। अन्त यहाँ चाहिँ आप्रेनहरू रहेछ, आलु केलाउँदो रहेछ, आप्रेन र आसिङ हो एकदम मजासँगले। आलु आलु कत्रो कत्रो हेर्नुहोस् न गाइस, यहाँ त यो पो झरेछ हौ।
खाना आलुदम आलुदम आलु
अन्त
यहाँ माइसोइधरि आलु चाहिँ यसरी गर्दैछ रहेछ हौ एकदम मजासँगले। यतातिर चाहिँ आलु केलाउने चेलीबेटी छ, तर बिजी होला
छैन छैन नगर।
छैन भन्दा चाहिँ सो त्यो भएर यहाँ आप्रेनले म चाहिँ अब एकछिनबाट चाहिँ सेवामा बस्नु पर्ने हुन्छ हो। अब चाहिँ म मेरो चाहिँ ट्राइपोड नहुनुको दुःख चाहिँ यस्तो छ है यस्तो साह्रो। यहाँ चाहिँ बेहुलीको उयोहरू आउँदैछ है, गाउँ बेहुलीको आफन्तहरू। अन्त सबै उता टेन्टुबाट हो बेहुली चाहिँ। अन्त अहिले बेहुली आएपछि देखाउँछु ल बेहुला चाहिँ। सो म फर्स्टमै तपाईँहरूलाई बेहुला देखाउँछु ल बेहुला। हेलो नानी उता अहिले चाहिँ यहाँनिर म्युजिकहरू गाउँदैछ है त, अलिकति सुन्दैन होला म बोलेको, अलिक लाउडमै बोल्दैछु ल। म्युजिसियनहरू उता ऊ चाहिँ आजको बेहुला है बेहुला। यहाँ चाहिँ हो आइसक्रिम खाएको बनाउनु बनाउनु भन्दैछ कि। अन्त यहाँ हो आइसक्रिम चाहिँ उता। अन्त ओ कुकु पनि आइपुगेछ। म
जुत्ता लिएर आउनु त। जानु उता जानु, मम्मीको लुगा लाउँछ नि।
जोन यहाँ आउनु,
अडा भयो त यहाँ भयो।
यहाँ आउनु। अन्त ए त्यो जोन भाइ खतरा भएर आएछ हौ, यता हेर्नु। हो आम्मामा सानो भाइ जोन भाइ आइपुगेछ।
जो नि
जुत्ता भएन जोनको पनि।
अब चाहिँ म पानीपुरी टेस्ट गर्नु पऱ्यो ल। यहाँनिर पानीपुरी खाइदिउँ न हौ म्याडम।
यो झोल चाहिँ आफै
अब चाहिँ पानीपुरी टेस्ट गरेको यहाँनिर।
पुरी खाएको स्टाइल हेर्नु ल भनेको जस्तो।
रेडी भएको छैन। झोल लगाइदिनु।
बेहुला को नि त।
बेहुला गयो लुगा लाउनु गयो।
गयो बेहुली रेडी भयो।
अब चाहिँ यहाँ पानीपुरी,
मलाई थाहा छैन बेहुलीको त। तल रेडी गरेर आउने।
खोइ पानीपुरी
झोल उतै छ। के भन्छ विथ क्यामेरा लानुपर्ने अरे फुर्बा ईशा बेहुलीलाई जस्तै के हो फ्यामिलीले लानुपर्छ अरे बेहुलालाई। ल
मिठो मिठो पिरो पिरो, तर मन परेन।
डस्टबिन खोइ यहाँ
दामी रहेछ ढाँटेको। अब अर्को सर्ट पनि ट्राई गर्दैछ ल। दामी रहेछ, दामी एकदम मन पऱ्यो। न ब्रेकफास्ट हो नि त मेरो साथी हो
अलिक राम्रो केयर गर्नु है, नजाउनु ल नि।
ह्यान्डसम ह्यान्डसम भएछ जनी।
सबैलाई नमस्ते, कुजुजङपो। आज यो आदरणीय बिहेको लागि सबैलाई welcome, स्वागत भन्न चाहन्छु। जो जुस, अङ्गुर जुस दाखमतको चलन थियो, त्यो बिना बिहा नै हुँदैन थियो, किनकि त्यस्तै जो विधि राखिदिएको थियो, व्यवस्था त्यस्तै थियो। अनि त्यो छैन, जुन कुरो चाहिएको थियो त्यो कुरो नहुँदाखेरि अनादरणीय, आदरणीय हुन जाँदैन। त्यसैले परमेश्वर जानुभयो, प्रभु येशू मसीह जानुभयो कनाको बिहामा। यो सबैलाई थाहा छ, यूहन्ना 2 अध्यायमा लेखिएको छ। अनि त्यहाँ सबै सिद्धियो। अनि के गर्नुभयो भन्दाखेरि परमेश्वरले जो ठुल्ठुला घैँटा, त्यसमा थुप्रो 75 लिटर हुँदो रहेछ आजको दिनमा, त्यसलाई हिसाब गर्दा, लिटरमा कन्भर्ट गर्दाखेरि ग्यालोन, 4 ग्यालोन इक्वल्स टु 76 लिटर हुन्छ। रोग दुख बिमारमा, घटी कमीमा, प्रशस्तमा, अभावमा, सधैँ नै उसलाई म प्रेम गर्छु, हेला गर्दिनँ, उसको साथ दिन्छु, सधैँ नै सल्लाह गर्दै मण्डलीमा, सेवा सङ्गतिमा जाने हौसला र एडभाइस दिन्छु र प्रार्थना गर्छौँ।
रोग दुख बिघामा, घटी कमीमा, प्रशस्तमा, अभावमा, सधैँ नै उसलाई म प्रेम गर्छु, हेला गर्दिनँ, उसको साथ दिन्छु, सधैँ नै सल्लाह गर्दै मण्डलीमा, सेवा सङ्गतिमा जाने हौसला र एडभाइस दिन्छु र प्रार्थना गर्छु।
हरेक कुरोलाई तपाईँलाई बिचमा राख्दै हामीहरू दुईजन सहमतिमा आउने प्रार्थना गर्छौँ।
हरेक कुरोलाई तपाईँलाई बिचमा राख्दै हामी दुईजना सहमतिमा आउने प्रार्थना गर्छु।
उसलाई मृत्यु सिवाय अरू केही कुरोले पनि म त्याग्ने छुइनँ।
उसलाई मृत्यु सिवाय अरू केही कुरोले पनि म त्याग्ने छुइनँ।
रेशमा सिवाय अरू पर स्त्रीसँग
रेशमा सिवाय अरू पर स्त्रीसँग सम्बन्ध राख्ने छुइनँ।
सम्बन्ध राख्ने छुइनँ, कुनै गुपचुपमा पनि।
कुनै गुपचुपमा पनि।
आजदेखि उसो
आजदेखि उसो इसाक सिवाय अरू कोही पनि
इसाक सिवाय अरू कोही पनि परपुरुषसँग
पुरुषसँग सम्बन्ध राख्ने छुइनँ, चाहे
सम्बन्ध राख्ने छुइनँ, चाहे जस्तोसुकै अवस्था होस्, एक्लो होस् और टाढा भए तापनि तपाईँको भयमा रहिकन
जस्तोसुकै अवस्था होस्, एक्लो होस् और टाढा भए तापनि तपाईँको भयमा रहिकन कोहीसँग पनि यस्तो अनैतिक सम्बन्धमा
कोहीसँग पनि यस्तो अनैतिक सम्बन्धमा ध्यान दिने छुइनँ।
ध्यान दिने छुइनँ।
तपाईँलाई नि हाम्रो दाम्पत्य जीवन समर्पित गर्दै मृत्यु सिवाय आजको यो बाचा बन्धन कायमै रहोस्।
तपाईँलाई नै दम्पति जीवन समर्पित गर्दै मृत्यु सिवाय आजको यो बाचा बन्धन कायमै रहोस्।
सबै कुरो तपाईँकै हातमा अर्पिँदै
सबै कुरो तपाईँकै हातमा अर्पिँदै यो प्रतिज्ञालाई
यो प्रतिज्ञालाई प्रभु यीशु मसीहको नाममा
प्रभु यीशु मसीहको नाममा चढाउँछौँ।
चढाउँछौँ। सुनि ग्रहण गरिदेऊ।
सुनि ग्रहण गर्नु।
आमेन।
आमेन।
छोटो प्रार्थना गर्छु। धन्यवाद छ प्रभु यीशु मसीह, यी दम्पतिलाई तपाईँले करार बाँध्नुभयो। हाम्रो रेशमा र आइसाकलाई, इजाकलाई सबैको सामने उनीहरूले जो बाचाबन्धन करार भाकल गरेका छन्, यो तपाईँको सहायताद्वारा पुरा भएको सबै मण्डलीका प्रतिनिधिले मनमनमा मुख खोलेर यसरी यहाँहरूको लागि अन्तर्विन्ती चढाएको छ। तपाईँ अन्तर्विन्ती सुन्ने परमेश्वर भइबक्सनुहुन्छ, किनकि तपाईँ आफै नै अहिले स्वर्गमा पिताको दाहिने बाहुलीमा अन्तर्विन्ती नै गरिरहनुहुन्छ। That is your work. अनि यही कुरो हामीहरूले गरेकोमा तपाईँले सुनिदिनुहुन्छ। यो दम्पतिले तपाईँलाई आदर दिन सकेको रेशमा र इसाकलाई आशिष माग्दै यो धन्यवाद प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा टक्राउँछु। पिताले सुनि ग्रहण गरिबक्छु। आमेन। सबैजना बस्दिनु। आज हामीहरू सबैको अगाडि यहाँ जतिले हेरिरहनु भएको छ, यी दुईजना यिनीहरूको सम्बन्ध चाहिँ आज श्रीमान र श्रीमतीको रूपमा हामीहरूले करार बाँधेका छौँ।
लोकन्दे घ्याता खाने ल।
सबै मण्डलीले यहाँहरूलाई श्रीमती श्रीमान लोग्ने स्वास्नीको जो नजरले सम्बन्धले प्रेम गरिदिनु होला, हेरिदिनु होला भनिकन यहाँहरूलाई आज श्रीमान र श्रीमतीको रूपमा हामीहरूले स्पष्टसँग खुलमखुल्ला सबको अगाडि क्रम अनुसार, तिथि अनुसार, प्रार्थना अनुसार, परमेश्वरको अनुमति अनुसार करार गरिरहेका छौँ। यहाँहरू चाहिँ आजदेखि उसो श्रीमती र श्रीमान हुनुहुन्छ। ल सबैलाई जय मसीह। ल हामीले अब यति नै हो सेवाको क्रममा। अब हामीले अरूले पनि जति छौँ अब उभिएर उहाँ स्तुति गाउँछौँ। त्यो गाउनुभन्दा अगाडि एउटा छोटो कन्क्लुजन, अन्तको प्रार्थना गरेर हामीहरू आशिष माग्छौँ। त्यहाँबाट चाहिँ एउटा स्तुति गाएर यहाँहरूलाई आशिष दिनुहुन्छ। उहाँहरूको आफन्त पनि आउनुभएको छ। तपाईँको छोरीलाई यहाँ कसैले पनि दुःख दिँदैन, आज देखिसक्नु भएको छ। हामीहरू कतिजनाको अगाडि दुःख दिँदिनँ भनेर भाकल गरेको छ। दुःख दिन हामीहरू पनि आवाज उठाउँछौँ, के दुःख भयो भने निर्धक्क हुनुहोस्। छोरी मान्छेको मन कमल हुन्छ, किनकि छोरी मान्छे आफ्नो बाबुआमा छोडेर अर्काको घरमा जानु परिरहन्छ। त्यो हामीहरू भावुक, त्यो मर्म हामीहरूलाई थाहा छ। त्यसैले तपाईँहरू निर्धक्क हुनुहोला। अनि अब अन्त प्रार्थना हामीले गर्छौँ। कसले गर्ने? कसले गर्ने? ल अन्तको प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु यीशु मसीह, सुरु र अन्त, पहिलो र पछिल्लो, अल्फा र ओमेगा, तपाईँ सबमा सब कुछ हुनुहुन्छ। धन्यवाद छ। आज आफ्ना जनलाई, आफन्तलाई, रेशमाको बुवा आमा आफन्तलाई ल्याइदिनु भयो। यो छोरीले समयमै सधैँ तिमी परमेश्वरलाई चिन्न सके। हाम्रो आजको यो प्रार्थना पनि यही छ। यहाँको बुवा आमा, दाजुभाइ अनि जति अरू भाउजू, चेलीबेटी, इष्टमित्र, सर समाज, यसरी समाज छ, सबैले चिन्न सकुन्, तपाईँले काम गर्नुहुन्छ। त्यही अन्तर्विन्ती हामीहरू टक्र्याउँछौँ।
त्यो खादर लाउँछ नि, त्यो
हजुर
मान्छेले नसके तापनि परमेश्वरले सक्नुहुन्छ हृदयमा बास गर्ने प्रभु।
खादर लाउनु चाहिँ एकछिनसम्म चाहिँ राख्ने कि त्यो मान्छे गइसकेपछि चाहिँ निकाल्ने।
सबै दम्पतिलाई तपाईँको आशिष मागेका छौँ। यिनीहरूले सधैँ नै सम्झना गर्न सकुन् कि हामीहरूले आज यो दिन यो ठाउँमा यसरी परमेश्वरसँग करार गरेको एक दिन त लेखा दिनैपर्छ, एक दिन यो कुरो अगाडि आउँदै आउँछ नि भन्ने भयमा रहेर उनीहरूले एकअर्कालाई प्रेम गर्दै अगाडि बढ्न सकुन्।
उता लग्दैन त्यो क्यामेरा चाहिँ उता लग्यो
तपाईँले सहायता पनि गरिदेऊ।
त्यही भएर।
कलिलै उमेर छन्, यिनीहरूले थुप्रो सिक्नुपर्छ। आफूले सोचेको, आफूले चाहेको, चिताएको अनि इच्छा गरेको अनुसारको जीवन नहोला, हुन सक्दैन, तर त्यसरी नै मिल्दै बनाउँदै जानमा तपाईँले आशिष दियो। सबैभन्दा ठुलो एउटा क्षमा माग्ने जीवन, रिस र मन दुखाइ भए तापनि एकअर्कामा मिलेर बेलुकैखेरि त्यो समाधान हुनुपर्छ भनिकन एफिसी 4 अध्यायमा यी कुरोहरू लेखेको छ 25-26 पदमा। यही कुरो यहाँहरूको जीवनमा पनि लागू भएर यो परिवारमा तपाईँको आशिष रहेको होस्। जतिले परिश्रम गरिकन यहाँ खानपिन बन्दोबस्त मिलाए भोज भतिया, यसमा पनि तपाईँको आशिष रहेको होस् भनी प्रार्थना गर्दछौँ। अब जति जनहरू आइकन यहाँ अझै आशिष दिनुहुन्छ, त्यो आशिषलाई पनि प्रभु तपाईँले स्वीकार गरी माग्दै सबै प्रार्थना धन्यवाद बिन्तीलाई हाम्रा प्यारा प्रभु यीशु मसीहको चरणमा माग्छौँ। पिता परमेश्वर, तपाईँको नामको खातिर र तपाईँको प्रतिज्ञाको खातिर सुनिकन ग्रहण गरिबस्नुहोस्। आमेन।
खासमा यताबाट बनाउनु पऱ्यो नि भिडियो त नि। होइन,
प्रार्थना
यहाँ राख्नु पऱ्यो,
प्रभु येशू मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्मा परमेश्वरको सङ्गति, यो परमेश्वरको शान्तिपूर्ण सङ्गति विशेष नवजोडी भएका नानीहरूको जीवनमा रहेको प्रगति गर्दै अघि बढ्नुमा सहायता गरेर अनि हामी सबैसँग सारा विश्वव्यापी निम्ति प्रार्थना दिएको, जहाँ कहीँ कति बिमारी होला, कति विभिन्न परिस्थितिहरू सङ्कटमा होला, समस्यामा होला, कमी होला, विभिन्न समस्यामा होला, सबको साथमा ठुलो परिदार गर्ने जहाँ कहीँ पनि विश्व भगिनी छन्, हरेक अवस्थामा रहेका छोराछोरीहरूसँग आजदेखि सदा सार्वकालिकसम्म एक समान।
राखौँ म। यता
आमेन। ल, अब हामीहरू आशिष दिने क्रममा पुग्यो, सेवा सिद्धियो। यसो भएको यहाँ भाइहरूले स्तुति गाउनुहुन्छ हाम्रा बेहुला बेहुली अब छोराछोरी।
यहाँ चाहिँ फोटो सेसन हुँदैछ होइन, बेहुला र बेहुली। म अहिले उनीहरू बिजी छ हो, अहिले उनीहरूको फोटो खिचिसकेर होइन त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। अहिले चाहिँ म यहाँ मान्छेहरूलाई प्रश्न सोध्छु है, यहाँ सोध्छु ल, कस्तो छ हौ अन्त? ए यहाँ पनि जोन ह्यान्डसम देखेछ। अन्त केही लोकन्तीलाई केही प्रश्न छैन? अन्त।
Thanks for watching.